नेपालमा सडक दुर्घटनाले लिन्छ दैनिक 7 जनाको ज्यान। 10 वर्षको विवरण यस्तो छ। विगत एक दशकको सरकारी विवरणले नेपालमा सडक दुर्घटनाबाट दैनिक रूपमा 7 जनाको ज्यान जाने गरेको देखाएको छ। कतिपय विज्ञहरू यसले नेपालमा सडक सुरक्षाको व्यवस्था भयानक रहेको देखाएको बताउँछन्।
सेप्स भोजन होटल एन्ड फ्यामिली रेस्टुरेन्ट। हजुर, हामी कहाँ Indian, Goan, Chinese, tandoori, multi kitchen, continental तथा नेपाली खानाका स्वादिष्ट सबै परिकारहरू पाइन्छ। प्रोप्राइटर लोकेन्द्र ओली, जानुका ओली। सम्पर्क नम्बर 9923388852।
दुर्घटनामा आफ्नो परिवारका सदस्य गुमाएकाहरूले सडक दुर्घटनाले आफूहरूलाई आर्थिक र मानसिक रूपमा गहिरो क्षति पुगेको बताउने गरेका छन्। अधिक सडक दुर्घटनाका कारण कुनै पनि परिवार र राज्यलाई समेत व्यापक घाटा पुग्ने सरकारी निकायहरूले नै गरेका कतिपय अध्ययनहरूको निष्कर्ष छ। दुर्घटना न्यूनीकरणका लागि नेपालमा एउटा छुट्टै निकाय बनाउनु पर्ने आवश्यक भइसकेको छ। यद्यपि अध्ययनपछि बुझाइएका प्रतिवेदनहरूमा दिएको त्यस्तो सुझाव कार्यान्वयनतर्फ सरकारले खासै चासो नदेखाएको विज्ञहरू बताउँछन्। अधिकारीहरू चाहिँ सडक सुरक्षाबारे आफूहरू गम्भीर रहेको र आवश्यक सबै कार्यहरू गरिरहेको बताउँछन्। नेपाल प्रहरीले उपलब्ध गराएका विवरण अनुसार विगत 10 वर्षमा नेपालमा विभिन्न खाले सडक दुर्घटनामा परेर 24,095 जनाले ज्यान गुमाएका छन्। एक दशकमा ज्यान गुमाउनेको सङ्ख्यालाई दैनिक औसतमा रूपान्तरण गर्ने हो भने प्रतिदिन 7 जना बराबर हुन्छ। सवारी दुर्घटनामा ज्यान गुमाउनेमा युवा पुरुषहरूको सङ्ख्या बढी देखिन्छ। विगत 10 वर्षमा नेपालमा साना र ठुला गरेर झन्डै 2,60,000वटा दुर्घटनाहरू भएका छन्। सडक दुर्घटनामा परेर गत आर्थिक वर्ष 2080-81 मात्र 2,369 जनाको ज्यान गएको छ। सडक दुर्घटनामा गम्भीर घाइते हुनेको सङ्ख्या पनि अत्याधिक हुने गर्दछ। विगत 10 वर्षमा 50,000 जनाभन्दा बढी गम्भीर घाइते भएको प्रहरीको विवरणले देखाउँछ। एकजना ट्राफिक इन्जिनियर तथा सडक सुरक्षा विज्ञ आशिष गजुरेल दुर्घटना हुँदा सुरुमा गम्भीर घाइते भनिएका कैयौँको केही दिनमा निधन हुन सक्ने ठान्दछन्। त्यसले गर्दा मृतकको सङ्ख्या जति सार्वजनिक हुन्छ त्योभन्दा अधिक हुने गर्दछ, उनले बताएका छन्। गत वर्ष पुसमा सरकारलाई बुझाइएको यातायात क्षेत्र सुधार सम्बन्धी एउटा प्रतिवेदन अनुसार नेपालमा सडक दुर्घटनामा ज्यान जानेमा आर्थिक रूपमा सक्रिय पुरुषको सङ्ख्या 77% देखिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गठन गरेको यातायात सुधार सुझाव कार्यदलको प्रतिवेदन 2080 अनुसार नेपालमा सडक दुर्घटनामा पर्ने मोटरसाइकल चालकहरू धेरै देखिन्छन्। यसले पनि नेपालमा दुर्घटनाबाट मृत्यु हुनेमा युवा समूह बढिरहेको पुष्टि गर्दछ। उक्त प्रतिवेदनमा यो पनि भनिएको छ। प्रहरी अधिकारी पनि नेपालमा अधिकांश दुर्घटना मोटरसाइकलसँग सम्बन्धित रहेको र मृतकमा पनि उक्त समूहकै धेरै रहेको बताउँछन्। उक्त प्रतिवेदन अनुसार तुलनात्मक रूपमा नेपाल अधिक सडक दुर्घटना हुनेमा पर्छ। प्रतिवेदनमा भनिएको छ, 10 जनामा 1 जनासँग मात्र सवारी साधन भएको नेपाल जस्तो मुलुकमा विद्यमान सवारी दुर्घटनाबाट भएको मृत्युको तथ्याङ्क असाध्यै धेरै सवारी साधन भएका अस्ट्रेलिया, संयुक्त राज्य र नेदरल्यान्ड्सको भन्दा तुलनात्मक हिसाबले निकै बढी छ। सडक सुरक्षा विज्ञ गजुरेल नेपालमा हुने सवारी साधनको दुर्घटना र त्यसको मृत्यु हेर्दा यो एउटा महामारी जस्तै भएको बताउँछन्। यो नसर्ने रोगको महामारी जस्तै भइसकेको छ। वर्षमा करिब 3000को हाराहारीमा सडक दुर्घटनाका कारण मृत्यु हुनु भनेको निकै भयानक कुरा हो, उनले भनेका छन्। सरकारले यस्ता दुर्घटनाबाट पुग्ने बहुआयामिक क्षतिबारे खासै वास्ता गरेको देखिँदैन। यातायात सुधार सुझाव कार्यदलले पनि त्यस्ता क्षतिबारे उल्लेख गरेको छ। त्यसमा भनिएको छ, सडक दुर्घटनाले आर्थिक, सामाजिक र मनोवैज्ञानिक क्षति उत्पन्न गर्दछ। एक सर्वेले निम्न र मध्यम आय भएका मुलुकले सडक दुर्घटनाको कारण कुल ग्राहस्थ उत्पादनको करिब 5% क्षति बेहोर्नु परिरहेको अनुमान गरेको छ। अधिकारीहरू तथा विज्ञका भनाइमा सडक दुर्घटनाका विभिन्न कारणहरू हुने गरेका छन्। त्यसमध्ये मुख्य कारणका रूपमा मानवीय त्रुटि, कमजोरी वा लापरवाही हुने गरेको काठमाडौँ उपत्यका ट्राफिक कार्यालयका प्रवक्ता विश्वराज खड्का बताउँछन्। उनी भन्छन्, पहिलो कारण भनेकै चालकको लापरवाही देखिएको छ। यातायात सुरक्षा सुझाव कार्यदलको प्रतिवेदन अनुसार नेपालमा दुर्घटना हुने मुख्य 5 कारणहरू यस्ता रहेका छन्। ती हुन् मानवीय, यान्त्रिक, सडक, सडक प्रयोगकर्ता र मौसम। उक्त प्रतिवेदनमा भनिएको छ, मानवीय कारणमा चालकको ज्ञान, सिप र क्षमता, शारीरिक र मानसिक अवस्था, पैदल यात्रुको सजगता जस्ता विषय पर्छन्। यान्त्रिकमा सवारी साधनको अवस्था, आकार, प्रकार, यन्त्र, ब्रेक, हर्न, बडी आदि र भारवहन क्षमता, सवारीको गति महत्त्वपूर्ण हुन्छन्। सडकको भौतिक अवस्था, सङ्केत र बारहरू, सडकको अन्य प्रयोग, चौपहियाको उपस्थिति र मानवसँगको सडकको अन्तर्क्रिया आदिले पनि दुर्घटना बढाउने वा घटाउने हुन्छ। दृश्य अवलोकनको अवस्था, उज्यालो अँध्यारो, पानी परेको वा नपरेको, कुहिरो लागेको नलागेको, बाढी पहिरो लगायत पनि दुर्घटनाका कारणमा पर्ने प्रतिवेदनमा उल्लेख छ। अन्य सवारी साधनको उपस्थिति, जति जाम, ट्राफिक अनुशासनको पालना र निगरानी वा ट्राफिक प्रहरीको उपस्थिति लगायतले दुर्घटनालाई प्रभावित गर्ने त्यसमा जनाइएको छ। उक्त प्रतिवेदनमा भनिएको छ, दुर्घटना पछिको राहत र उद्धार तथा घाइतेहरूको उपचार र मृतकको क्षतिपूर्तिले पनि दुर्घटनाको असरलाई बढाउने वा घटाउने गर्दछ। दक्षिण एसियामै सडक दुर्घटनामा मृत्यु हुने मध्ये 50% पैदल यात्री हुने गरेको प्रतिवेदनमा जनाइएको छ। पैदल यात्री दुर्घटनामा पर्दा उनीहरूलाई अस्पतालसम्म पुर्याउन सवारी साधन तत्कालै उपलब्ध नहुँदा पनि कतिपयको ज्यान जाने गरेको जानकारहरू बताउँछन्। प्रतिवेदनमा पनि त्यसबारे उल्लेख गरिएको छ। त्यसमा भनिएको छ, नेपालको दुर्घटना स्थलमा घाइतेले दक्ष जनशक्तिबाट सेवा पाउँदैनन्। दुर्घटना भइसकेपछि उपचार भन्दा उद्धार हुने गरेको छ। दुर्घटना स्थलमा पहिलो काम गर्नेमा नजिकै भएका बटुवा, ट्याक्सी ड्राइभर, प्रहरी, ट्रक ड्राइभर आदि पर्ने गरेको पाइएको छ। उपलब्ध एम्बुलेन्सहरू पनि स्तरीय दक्ष जनशक्तियुक्त छैनन्। घटनास्थलमा घाइतेहरूलाई अस्पतालमा सार्ने काम 45% भन्दा बढी ट्याक्सीको प्रयोग हुने गरेको छ। यसले घाइतेहरू बाटोमै मर्ने जोखिमलाई बढाएको छ। सडक दुर्घटना कम गर्न सबैभन्दा पहिले चालक नै चनाखो हुनुपर्ने सडक सुरक्षा विज्ञ गजुरेल बताउँछन्। ट्राफिक प्रवक्ता खड्का पनि चालक सजग बनेमा दुर्घटना निकै कम गर्न सकिने बताउँछन्। त्यस्तै सडकको सुधार तथा कानुनी सुधारको आवश्यकता पनि उनीहरू औल्याउँछन्। बहुआयामी प्रयासबाट मात्र दुर्घटना न्यूनीकरण गर्न सकिने उक्त प्रतिवेदनमा उल्लेख छ। त्यो कार्यदलले सडक सुरक्षाका लागि ऐन तथा एउटा स्वायत्त खालको राष्ट्रिय सडक सुरक्षा परिषद बनाउन पनि सुझाव दिएको थियो। यस्ता सुझाव पटक पटक आए पनि सरकारले सडक सुरक्षा परिषद बनाउने तदारुकता देखाएको छैन गजुरेलले भनेका छन्। तर सरकारी अधिकारीहरू भने सरकारले सडक दुर्घटना न्यूनीकरणका लागि आवश्यक सबै कामहरू गरिरहेको बताउँछन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको यातायात व्यवस्था शाखाका प्रमुख सिनियर डिभिजनल इन्जिनियर सुरेश श्रेष्ठले भने, सडक सुरक्षाका लागि गम्भीर भएर हामीले काम गरिरहेका छौँ। सुधार सुझाव कार्यदलको प्रतिवेदन अनुसार काम पनि भइरहेको छ। मन्त्रालयले अहिले सडक सुरक्षा सम्बन्धी ऐन बनाउनका लागि त्यसको मस्यौदा तयार पारेको छ। त्यसमा एउटा छुट्टै राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था पनि गरेको छ, उनले भनेका छन्। यातायात सचिवको अध्यक्षता अहिले पनि सडक सुरक्षा परिषद रहेको भए पनि त्यो अधिकार सम्पन्न नभएको भन् विज्ञहरूले एउटा स्वायत्त निकाय हुनुपर्ने माग गर्दै आएका छन्। तपाईँलाई आजको यो खबर कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै नेपालमा सडक दुर्घटना कम गर्न के कस्ता नीति नियम सरकारले लागू गर्नुपर्छ होला र तपाईँले पनि के कसरी सल्लाह सुझाव दिएर सरकारलाई यस्ता नीति नियम बनाउन आग्रह गर्नुपर्छ होला? आफ्नो विचार कमेन्ट बक्समा खुलेर कमेन्ट गर्न नभुल्नुहोला।
गोवामा राम्रो र स्वादिलो नेपाली खाना पाइने एक मात्र स्थान Everest Multi Food Corner, North Goa, Assagao. हजुर, हामी कहाँ इन्डियन, चाइनिज तथा नेपाली खानाका सम्पूर्ण परिकारहरू पाइन्छन्। यहाँ नेपाली ढिँडो र थकाली खाना स्पेसल रहेको छ। प्रोप्राइटर रवि शेर्पाली। सम्पर्क नम्बर 7498053814।